बाइबलले भनेछ परमेश्वरको वचन घोडाको निम्ति के हो? बत्ती हो। परमेश्वरको वचन घन हो। परमेश्वरको वचन तरवार हो। अनि परमेश्वरको वचन धेरैवटा कुराहरूको बारेमा बताएको छ, बुझ्नुभयो? अनि सम्झिदिनु, यो चाहिँ परमेश्वरको वचन हो। के अरे? यो चाहिँ तपाईँ र म को अरे? म भन्नुहोस् त, म भन्नुहोस् त, लु राई भाषाबाट भन्नुहोस् त।
का।
चाहे शङ्का सभाबाट आउने किन नहोस्, चाहे तराईमा बस्ने किन नहोस्, चाहे पहाडमा बस्ने किन नहोस्, होइन, चाहे इलाममा, दार्जिलिङमा, चाहे नेपालमा जहाँ पनि बस्ने तपाईँ किन नहोस्, तपाईँको हृदय उस्तै कडा छ। के छ अरे? कडा छ। यो कडालाई चाहिँ परमेश्वरको वचनले छुँदाखेरि के हुन्छ? ठोकिन्छ मात्रै, तर के पनि हुँदैन। बाइबलले भनेको छ परमेश्वरको वचन चाहिँ शक्ति हो भनेको छ। पवित्र आत्मा आउनु भए पश्चात त तिमीहरूले शक्ति पाउनेछौ भनेको छ। यो हृदयलाई, यो ढुङ्गालाई इजिकेलको पुस्तक भन्छ, तिमीहरूको हृदय चाहिँ ढुङ्गाको जस्तै छ भनेको छ। सुन्दैछ? ए, हृदय ढुङ्गाको त्यस्तो छ भने हृदय सम्झिनुहोस्, यो तपाईँको हृदय हो, यस्तै कडा छ। त्यसले गर्दा म आएको आजले 28 दिन भइसक्यो, ए 28 दिन होइन, म आएको यहाँ 37 दिन भइसक्यो। आजले 1 महिना 7 दिन पुरा भयो। तपाईँको हृदय अझै पनि कडा भएर कता कता नरम भएको छ। तर यो नरम हुनु जरुरी छ। मान्छेले परिवर्तन गर्न सक्दैन। परिवर्तन चाहिँ येशू ख्रीष्टको शक्तिले मात्रै गर्न सक्छ। आमेन, हालेलुया। येशू ख्रीष्टको शक्तिले गर्न सक्छ। अनि यो चाहिँ परमेश्वरको वचन हो। अब यसले के गर्छ हेर्नुहोस्, तपाईँको हृदय पनि यसरी टुक्रा टुक्रा हुनु जरुरी छ। हालेलुया। परमेश्वरको वचन आएर परमेश्वरको शक्तिको फोकसले तपाईँको हृदयलाई लागेर यो टुक्रा टुक्रा हुन्छ। अनि हाम्रो जीवनमा परमेश्वरको काम हुन सक्छ। हालेलुया, हालेलुया। बुझ्नुभयो? परमेश्वरको उपस्थितिमा जानको लागि जसरी यसमा पानी हालेको छ, यो पानी चाहिँ पिउनुको लागि के गर्नुपर्छ? म जानुपर्ने कि पानी म भएकोमा आउँछ? हजुर, बाइबलले भनेछ, जसले मैले दिने पानी तिमी पियौ भने कहिले पनि तिर्खाउने छैनौ। जब यो पानी हामी भएकोमा कहिले आउँदैन, पानी पिउनको लागि तपाईँ नै जानुपर्छ। अघि धेरैजनाले भन्दै थिए तिर्खा लाग्यो, तिर्खा लाग्यो। तपाईँ पर कलमा जाँदाखेरि तपाईँ कलमा जानुभयो कि कलको पानी तपाईँ भएकोमा आयो? तर धेरैजनाको भनेछ कलको पानी मै भएकोमा आउनै पर्छ, आउनै पर्छ भन्दा हुन्छ? हजुर, कति राईहरू त्यस्तो हुन्छ नि, मूर्ख एकदम, हुनै पर्छ, हुनै पर्छ, भएन भने त म छोड्दैन। तर वास्तवमा हेऱ्यो भने कल तपाईँ भएकोमा आउँदैन, तपाईँ नै कल भएकोमा जानुपर्छ। परमेश्वरको उपस्थितिमा तपाईँ त रहन सिक्नुपर्छ। उपस्थिति तपाईँ भएकोमा आउँदैन, तपाईँ उपस्थितिमा आउनुहोस् त तपाईँको जीवनमा सुधार हुन्छ। हालेलुया। परमेश्वरको महिमा तपाईँको जीवनमा प्रभुले दिन चाहनुहुन्छ। तपाईँको हृदय चाहिँ सफा हुनुपर्छ। बुझ्नुभयो? बाइबलले के कुरा भनेको छ भन्दाखेरि चाहिँ धेरैचोटि हाम्रो जीवनमा तपाईँ र मैले भन्छौँ पवित्र आत्मा मेरो जीवनमा काम गर्नुहोस्। एकजना बहिनीले आमा यति डरलाग्दो अन्य भाषा बोल्दै थियो, रिखन्दारा राबामा सोथो खोरा राबामा सेथे, तर दुईटा पो बिहा भइसकेको रहेछ, अहिले पनि बुढा छोडेर घरमा पो। त्यस्तो जीवन त हुनु हुँदैन। पवित्र आत्मा चाहिँ शक्ति हुनुहुन्छ। प्रेरितको पुस्तकले भनेछ पवित्र आत्मा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ। त्यो शक्ति चाहिँ तपाईँ र मेरो जीवनमा देखा पर्न पर्छ। हालेलुया। के हुनुपर्छ अरे? देखा पर्नुपर्छ। पवित्र आत्मा तपाईँ र मेरो जीवनमा आएपछि हाम्रो जीवन जिउने शैली परिवर्तन हुनपर्छ। आमेन। जब मैले प्रभु येशू ख्रीष्टलाई विश्वास गरेँ र पनि विश्वास गरेको बादमा ग्रहण गर्यो, रक्सी खान छोडिनौ, बियरको बोतल 13-14 बोतल खाएर मात्रै मात लाग्ने होइन, गाँजा डेनलाइटदेखि लिएर ड्रग्सहरू खान थाल्यो। हो क्रिस्चियनै हो भाइ, क्रिस्चियन हो नि हौ, क्रिस्चियन यीशु हो, यीशु चिन्छु हो, अब हो मातिएको छ। मातेको बेलामा पनि क्रिस्चियन, तर माति राखेको छ। मेरो कुरा भनेको मैले अरूको कुरा होइन, मेरो कुरा भनेको जब मेरो जीवनमा पवित्र आत्मा आउनुभयो, मेरो जीवन परिवर्तन भएर गयो। त्यो चाहिँ पवित्र आत्मा चाहिँ तपाईँ र मेरो जीवनमा हुनपर्छ। हालेलुया, हालेलुया, हालेलुया। तपाईँले सन्डे स्कुल चलाएर मात्रै काफी छैन, गिटार बजाएर मात्रै काफी छैन, ड्रम बजाएर मात्रै काफी छैन, तपाईँ ज्ञानी भएर मात्रै काफी छैन, तपाईँको जीवनमा पवित्र आत्मा हुनु जरुरी छ। पवित्र आत्मा हुनु जरुरी छ। अनि तपाईँको जीवनमा पवित्र आत्मा भए पश्चात जीवनमा सुधार पनि देखिनुपर्छ। हालेलुया। त्यसले गर्दा त म एकदम कडा कडा वचन बोल्छु नि, सुत्रेस सुत्रेस भनेर दह्रो दिनुपर्छ। किन भन्दा स्वर्गमा तैँले वचन नसिकाएको कारणले गर्दा यत्रो दिन त्यो विजय महिमा मण्डली चर्चमा बसिस्, खै तैँले वचन हेर्दै यिनीहरू नरक गएको भन्दा त्यति बेला म के भन्नु? होइन प्रभु मैले सिकाएकै हो भन्नु त पर्यो। त्यो भन्नुको लागि चाहिँ मैले यहाँ सिकाइरहेको। होइन तल बसेँ त हौ त्यो लगभग 70-50 दिन र पनि कता गयो, एउटा पनि सिकेन रहेछ त भन्दाखेरि चाहिँ त्यति बेलाखेरि मैले भन्नुपर्छ, प्रभु मैले सिकाएकै हो त त्यसलाई, के गर्नु प्रभु, फास्टिङ पनि औँसी पुण्यमा बस्ने त्यति पनि सिकाएँ मैले भन्नु त पऱ्यो नि त, होइन? हो कि होइन? अनि त्यसले गर्दा चाहिँ हाम्रो जीवनमा सुधार देखिनुपर्छ। पवित्र आत्मा आउनु भएपछि हाम्रो जीवनमा परिवर्तन हुनुपर्छ हाम्रो जीवन। बुझ्नुभयो? जसको जीवनमा पवित्र आत्मा छ उसको जीवन परिवर्तन हुनपर्छ। हाम्रो जीवनमा धेरैचोटि के हुन्छ भनेदेखि म यो पनि भन्छु, हाम्रो जीवनमा पवित्र आत्मा हुन्छ, हामी गल्ती गरी पठाउँछौँ, तर गल्ती गरेको बादमा चाहिँ सुधार्न चाहिँ जरुरी छ। के गर्नु जरुरी छ अरे? मान्छेको जीवनबाट गल्ती हुन्छ, भुल हुन्छ, तर त्यो भुललाई चाहिँ मानिलिनु चाहिँ जरुरी छ। त्यो भुललाई यीशुको अगाडि गएर प्रभु मैले गल्ती गरेँ, मलाई क्षमा गर्नुहोस्, म अर्कोचोटि गर्दिनँ भन्नुपर्छ। बुझ्नुहुँदैछ? हाम्रो जीवनमा पवित्र आत्मा आएपछि हाम्रो जीवन क्यारेक्टर भन्छ नि परिवर्तन हुनपर्छ। आमामा उतापट्टिको बोयफ्रेन्ड उतापट्टिको गर्लफ्रेन्ड, केटा र केटी होइन च्याटिङ गरिरहेको छ। ओ मैले त तिमीलाई दर्शनमा पो देखेको थिएँ त, मैले त तिमीलाई दर्शनमा देखेको नि, हामी दुईजना त सँगै मिनिस्ट्री गरौँ हौ, एउटै दर्शन एउटै भिजनहरू। बिहा गरेको बादमा पो दर्शन र भिजन देख्छ, त्यहाँदेखि पो हुन्छ त। आमा हेर्नुहोस् त लु, दर्शन पनि देख्ने र कसले देखाएको दर्शन, बाफ्रे बाफ्रे, भिजन एउटै पो अरे, मिनिस्ट्री गरौँ हौ हामी त पो अरे। हेर्नुहोस् त, उसको दर्शन त परमेश्वरको दर्शन त होइन, उसकै दर्शन पो पुरा गर्नु खोज्छ। दर्शनमा देखेर भुतुकै बनाइसक्यो। गर्लफ्रेन्ड पटाउनुको लागि दर्शन भन्नै पर्यो, बोयफ्रेन्ड पटाउनुको लागि दर्शन भन्नै पर्यो, मिनिस्ट्री गर्नै पर्यो भन्नु पर्यो नि त, होइन? तर तपाईँ र मैले संसारको कुरामा होइन, येशूको कुरामा मन लाउनुपर्छ। वचनमा तपाईँ र मैले मन लाउनुपर्छ। आमेन, हालेलुया। धेरै पिक्चरहरू भाइहरू, म भाइहरूलाई भन्छु नि, धेरै पिक्चरहरू तपाईँले सेकुलर पिक्चरहरू हेर्दाखेरि नि गर्लफ्रेन्ड बोयफ्रेन्ड भएको देखाउँछ, हिरोसित लडाइँ गरेको देखाउँछ, लभ गरेको देखाउँछ, बिहा गरेको बादमा पिक्चरै सकिहाल्छ। थाहा छ पिक्चर किन सकेको? त्यहाँदेखि पो रियल जीवन सुरु हुन्छ त। बिहा गरेको बादमा पो जीवन ठिक, त्यहाँदेखि पो हुन्छ त। आमा बिहा गर्नुभन्दा अगाडि त फुलमा बस्यो भमरा भन्दै आउँछ होइन, तपाईँको छोरी मन पर्यो भन्दै अरे हो। हेर्नुहोस् त लु, अनि त्यसले गर्दाखेरि चाहिँ हाम्रो जीवन जिउने शैली परिवर्तन हुनुपर्छ। एकजना व्यक्ति बाइबलमा हेऱ्यो भने, यूहन्ना 4 अध्यायमा हेऱ्यो भने एउटा व्यक्ति यस्तो व्यक्ति छ, त्यो व्यक्तिले भन्छ, त्यो व्यक्ति पानी भर्नको लागि जाँदैछ, पानी भर्दैछ, पानी भर्दैछ, पानी भर्दैछ। येशू ख्रीष्ट त्यहाँ उभिनुहुन्छ अनि उहाँको चेलाहरूलाई भन्छ, जाऊ गएर दोकानमा केही सामान किनेर लिएर आऊ। अनि येशू ख्रीष्ट किनारको छेउमा, येशू ख्रीष्ट किनारको छेउमा बसेर येशूले भन्छ, ओ मलाई पनि पानी पिउनको लागि देऊ न। अनि त्यो स्त्रीले भन्छ, तपाईँ कसरी पानी पिउनुहुन्छ? म एउटा यहुदी भए, तपाईँ यहुदी भएर म एउटा सामरी भएर मेरो हातबाट तपाईँ पानी पिउनु हुँदैन, मेरो हातबाट तपाईँले पानी पिउनु हुँदैन, किनकि तपाईँ ठुलो जात, म सानो जात। मैले धेरैचोटि नै, तपाईँले मेरो युट्युबमा गएर हेर्न सक्नुहुन्छ, फेसबुकमा गएर हेर्नु सक्नुहुन्छ, चर्चभित्र राजनीति र चर्चभित्र जातीय कुरा पस्नु हुँदैन। चर्च भत्किन्छ। चर्चमा परमेश्वरको उपस्थिति होइन, मान्छेको उपस्थिति हुन्छ। मान्छेको पो सङ्ख्या बढाउनुपर्छ। चर्चमा राजनीति र चर्चमा जातीय कुरा हुँदैन। त्यही त यीशुले भन्छ, होइन मलाई पानी पिउन देऊ न। त्यो स्त्रीले भन्छ, तपाईँले कसरी पानी पिउनुहुन्छ? मैले छुको पानी त चल्दैन, तपाईँ यहुदी हुनुहुन्छ, तपाईँ ठुलो जाति हुनुहुन्छ, मैले दिएको पानी तपाईँले चल्दैन, हुँदैन। येशूले भन्छ, त्यसो नभन, तिमीलाई कसले पानी माग्दैछ तिमीले जानेको भए नि उसित तिमीले पानी माग्छौ भनेको छ। म एउटा ठाउँमा गएको थिएँ, एउटा बाउनीको बिहा थियो है, बाउनी बहिनी, अनि उसको बिहामा हामीलाई बोलाएको थियो, अनि गएको थियौँ। अनि उसको मामा पो रहेछ हो। अनि मैले, तपाईँ के थरी हुनुहुन्छ भने, मैले भने म तामाङ मोक्तान हो भने, ए मलाई के जस्तो लाग्छ भने, मैले भने तपाईँ त छेत्री जस्तो लाग्छ त भने। अनि उसले के पो भन्छ, अरे पास्टर बाउले त मलाई मेरो जात एक स्टेप तल झारिदिनु भयो नि पो। ठ्याक्कै दिनु मन लागेको नि, नदिए पनि तर यसले त दिए, मौकामा चौका भने मेरो एक स्टेप जात पो तल झारिदिनु अरे। अनि मैले भने येशू ख्रीष्ट स्वर्ग छोडेर यस पृथ्वीमा आउनुभयो, स्वर्ग छोडेर यस पृथ्वीमा आउनुभयो, त्यो पनि गाईको गोठमा जन्म। उहाँको जात चाहिँ कुन चाहिँ लेभलमा थियो होला, तर उहाँ त गाईको गोठमा जन्मिदिनु भयो। हजुर, येशू ख्रीष्टमा विश्वास गर्ने सानो जात होस् कि ठुलो जात होस्, बराबर हो। आमेन। त्यही लेभल गर्नको लागि चाहिँ येशू ख्रीष्टले यहाँ भन्दैछ, मैले दिने पानी पियो भने तिमी कहिले पनि तिर्खाउँदैनौ। अनि त्यो स्त्रीले भन्छ, मलाई दिनुहोस् न त्यो पानी, मलाई दिनुहोस् न, किनकि म घरिघरि पानी भर्नु आउनु पर्दैन। येशूले भन्दैछ, मलाई पानी देऊ, तपाईँलाई म पानी दिनु हुँदैन, म सानो जात हो, मैले छुको पानी चल्दैन, तपाईँ यहुदी हुनुहुन्छ, म तपाईँलाई पानी दिन्न। तिमीले कसलाई पानी तिमीलाई कसले पानी माग्दैछ जानेको भए उसित पानी माग्थ्यौ। अनि स्त्रीले भन्छ, मलाई दिनुहोस् न पानी, तर जुन पानी म दिन्छु त्यो पानीले तिमी तिर्खाउँदैनौ। हालेलुया। त्यो पानीले के हुन्छ? पानीले कहिले पनि तिर्खाउँदैन, संसारको पानीले तिर्खाउँछ। हालेलुया, हालेलुया। त्यस्तो पानी जोड्यो भने त आमामा, हाम्रो यहाँ माघमा र बढी आमाले डिकन बाबुहरूले चिसो त लेको लेको गर्छ र पनि तिर्खाएको तिर्खाएकै गर्छ। तर येशू ख्रीष्टले दिने पानीले कहिले पनि तिर्खाउँदैन। आमेन, आमेन। येशूले 5 पदमा हेर्नुहोस्, येशूले जवाब दियो, साँचो म तिमीलाई भन्दछु, कोही पानी र आत्माद्वारा जन्मेन भने, ए उल्टा पो पढ्दै रहेछ, 4 अध्यायको 10 पढ्दैछु है, यूहन्ना 4 अध्यायको 10। येशूले त्यसलाई भन्नुभयो, तिमीले परमेश्वरको वरदान र तिमीसँग पानी माग्ने व्यक्तिलाई चिनेकी भए तिमीले उसलाई माग्दथ्यौ र उसले तिमीलाई जीवनको पानी दिने थियो। येशूले भन्दैछ, तिमीलाई जसले पानी माग्दैछौ नि, तिम्रोमा त्यो वरदान भए चाहिँ तिमीले उसित माग्थ्यौ। येशू ख्रीष्टले भन्दैछ, मैले दिने पानी तिमी पियौ भने तिमी कहिले पनि तिर्खाउने छैनौ, तिमी कहिले पनि तिर्खाउने छैनौ।
तपाईँ र मैले यीशुले दिने पानी पिएको छौँ। आमेन।
आमेन।
हालेलुया, हालेलुया, हालेलुया।
हालेलुया। हालेलुया। हालेलुया।
यीशुले दिने पानी तपाईँ र मैले पिउनुपर्छ। आमेन।
आमेन।
हालेलुया, हालेलुया।
हालेलुया।
लभ पर्दाखेरि एउटा बहिनीले आमामा एकजना केटालाई साह्रै मन पऱ्यो रहेछ, मेसेज पठायो, हजुर कस्तो छ, उताबाट पनि हजुर ठिकै छ, आमामा I love you Sai love you के के हो नि, के के हो। अहिले त गानै त त्यस्तो छ, फेरि पानी पर्यो असिना झऱ्यो भाउजूलाई मन पर्यो भन्ने गीतहरू छ। अन्त देवरलाई मन पर्यो भन्दा त अन्त कस्तो धुलाई हुन्छ होला त। नेपाली गीत पनि त्यस्तै बनाएको छ, पानी पर्यो असिना झऱ्यो गाईको रुमाल भाउजूलाई मन पर्यो भन्ने गीतहरू होइन। त्यो बनाउने मान्छेलाई पछाडि ठ्याक दिनुपर्ने। फेसबुकमा लभ पऱ्यो रहेछ, भेट्नु बोलाएको त आमामा, भेट्नु बोलाएको त मजाले बस्यो रहेछ दुईजना होइन, बात गर्दै रहेछ डेटिङमा, बात गर्दै गरेमा स्वात्तै पानी पर्दिएको अरे कि। पानी पर्दाखेरि त त्यो बुढोले लगाएको त्यो तानेको अनुहार तानेको छालाहरू सबै पानीले झऱ्यो रहेछ। एकछिनबाट पो ए यो केटी मजाले बसिरहेको बेलामा अनुहार यसो हेर्दाखेरि त बाजी अहिले भर्खर यहाँ एकजना भाइ थियो नि कता गयो होला पऱ्यो। हेर्नुहोस् त लु, त्यस्तो छ। अन्त फेसबुकमा लभ पर्दा, फेसबुकमा लभ पर्दाखेरि फेसबुकको फोटो हेर्दाखेरि चुम्बन गरौँ गरौँ लाग्दो परे, भेटेर चाहिँ हेर्दाखेरि त उडेर किक दिउँ जस्तो लाग्दो। हेर्नुहोस् त लु, पछाडिबाट हेर्दा त आमा सलमान खान राजेश हम्बलै देख्छ नि, अगाडिबाट हेर्दाखेरि त अमिश पुरी जस्तो पो देख्छ। हेर्नुहोस् त लु। अनि फेसबुकमा कहिले लभ नपर्नु है, लभ नपर्नु। एउटा बहिनी थियो, फेसबुकमा लभ परेर रहेछ, बिहा भयो। बिहा गरेको 2-3 दिन त अलिक खुसी पार्यो होला नि, नाक भाँचिने गतको बुढाले दियो। धेरैचोटि पो प्रचार गरेँ त मैले यो ठाउँमा, फोटो पनि देखाइदियो भने देखाइदिन्छु, एक दुईजनाले त चिन्छ भन्नु पो गाह्रो छ, रेकर्डिङ गर्दैछ नि त, न्यादियो रहेछ भुस्टीले। अब फेसबुकमा लभ पर्दा त्यस्तो पनि हुन्छ हो। आमा, हाम्रो गाउँमा थियो एकजनाले यो ओठै काटिदिएको थियो बुढीको, दिक्पल भन्ने नाम थापा हो, बुढीको ओठै काटिदिएछ। हेर्नुहोस् त लु, त्यही हो, बिहा गर्ने बेलामा होसियारले खोले खाएस्, आँखा लाउने बुढा र आँखा लाउने बुढीसित कहिले पनि बिहा नगर्नु अरे। बरु वर्षौँ वर्षौँ खोले खाऊ, शान्ति अरे नि त त्यतै, होइन? हो कि होइन? फर्चीको सब्जी खायो भने पनि बिताउनु, मासु भात त दिन्छ, तर के गर्नु, दिनरात सामान राखेको जस्तै गर्नु। कतिको त बुढाले बुढीलाई सामानै बनाउँछ नि, अब नानी जन्माउने सामान बनाएकै छ, अर्को कुनै के गर्ने पनि सामान बनाएकै छ, कसैसित बोल्नु दिँदैन, आँखा लगाएर कुत्ता कुत हाना हान, अर्को आफ्नै भाइसित पनि बोल्नु दिँदैन, दाइसित पनि दिँदैन, बाउसित पनि दिँदैन, कति त्यस्तै हुन्छ नि। वास्तवमा हेऱ्यो भने उसले सोकेसमा राख्ने सामान जस्तै बनाएको छ। घरको बाउहरू घरमा चलाइरहने भाँडा हो। हालेलुया, हालेलुया, हालेलुया। सामान औँसी पुणेमा निकाल्छ नि क्रिसमसमा, आमा मोल्नुपर्छ नि यो झर्के थालमा त पाहुनालाई पास्टर बाउलाई भात दिनुपर्छ भन्दै मस्काउँछ नि, होइन? त्यो थाल हतपत चलाइँदैन। त्यस्तो नसम्झिनुहोस्। परमेश्वरमा सहयोगीको निम्ति श्रीमान श्रीमती बनाएको। आमेन, हालेलुया, हालेलुया। आमा, एउटा भाइले एउटा बहिनीलाई मन पर्यो रहेछ, होइन? मन परेको बातमा मन पर्यो, उनीहरू मन परापर भयो। मन परापर भएर टक्कै के गरेछ भन्दाखेरि गीत गाइदियो अरे केटीले, हे कान्छा मनलाई सुनको तारा खसाइदेऊ न हो। अब केटाले पनि दिपारे, त्यो तारा मात्र रहेन जुन पनि खसाइदिउला। टक्कै भन्ने बित्तिकै केटी पनि पट्टियो।
उता बिहा पनि भयो, बिहा भएको बादमा टक्कै अब पाडै परेको थियो रहेछ, त्यसले गर्दा घाँस काट्नु गएको अरे बुढा, पसिनासरी भएर आउँदैछ। केटाले सोचेछ घर गएर म मेरो कान्छीलाई भन्छु मामी चिसो खाइदेऊ भनेर, कै भारी बोकेर जाँदैछ, सोच्दै जाँदैछ। घर पुग्नु आँट्दाखेरि केटीले पनि पसिनासरी भएर भात पकाउँदैछ, फु फु गर्दै होइन, पहाडमा त्यही त हो त, ठ्याक हुँदैन, अब फुक्दै त हो, फु फु गर्दै पसिनासरी सब्जी चलाउँदैछ। अनि केटीले भन्यो अरे, ए कान्छा मलाई भातको दाउरा खसाइदेऊ न। केटाले पनि दिएछ, त्यो दाउरा मात्र र होइन बङ्गारा पनि खसाइदिन्छु। हेर्नुहोस् त लु, पहिलाको माया र अहिलेको माया खै होइन होइन। हाम्रो यहाँ बडी आमाको छोरासित पो हिजो बात गर्दै थिएँ दाइसित, एउटा दिएको अरे नि, अब फेरि त्यस्तै, प्रिय प्रिय तिमी छौ र त म छु, तिमी छैनौ भने केही छैन यो संसार। आमा यस्तो केटा त म कहाँ पाउँछु र भनेर बिहा गर्दै रहेछ। त्यहाँदेखि भएर रहेछ, आइ आज बाहिर खेल्छस् भने आज तँ छस् कि म छु, टुक्रै टुक्रा पार्छु। पहिला त्यही केटा हो, तिमी छौ र त म छु भन्ने, अहिले त तँ छस् कि म छस् पो। हेर्नुहोस् त लु, त्यसले गर्दा बिहे गर्दा एकदम होसियारले, खेलाइची होइन होइन, चरित्र ठिक हुनु जरुरी छ। गाडी छ, पैसा पनि छ, ब्याङ्क ब्यालेन्स पनि छ, तर बेहोरै ठिक छैन भने के भएर काम लाग्छ? काम लाग्छ? लाग्दैन। तपाईँ र मेरो क्यारेक्टर ठिक हुनु जरुरी छ। हालेलुया, हालेलुया, हालेलुया। तपाईँ र मेरो व्यवहार। आमेन, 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 हालेलुया। तपाईँ र मेरो व्यवहार ठिक हुनुपर्छ। आमेन। त्यसले गर्दाखेरि यहाँ बाइबलमा त्यही भन्दैछ, येशू ख्रीष्टले सामरी स्त्रीसित बात गर्दा मैले दिने पानी तिमी पियौ भने कहिले पनि तिर्खाउने छैनौ। जुन म तिमीलाई त्यो पानी दिन्छु त्यो पानी तिमी कहिले पनि तिर्खाउँदैनौ। तपाईँ र मेरो जीवनमा येशूलाई चिनेको हुनु जरुरी छ। आमेन, आमेन, आमेन।
आमेन।
तपाईँ र मेरो जीवनमा ख्रीष्टको माया, येशू ख्रीष्टको माया बाहेक अरू कुनै माया पनि छैन। तपाईँ र मलाई शान्ति दिने, तपाईँ र मलाई खुसी दिने। बाइबलले भन्छ, पावलले प्रभुमा सधैँ आनन्द गर। म फेरि पनि भन्छु, आनन्द गर। हामीले मिठो खानेकुरा गर्दा आनन्द र परमेश्वरको उपस्थितिमा हुने आनन्द अर्कै छ। आमेन, हालेलुया। हाम्रो भाइ काइला रविन्द्र भाइ एलाइजा पूर्णले भन्थे नि, परमेश्वरको उपस्थितिमा यति डरलाग्दो आनन्द लाग्छ। साँच्ची नै त्यो आनन्द बारेमा बाइबलले बताएको छ। हाम्रो जीवनमा गोजीमा पैसा होस् कि नहोस्, घरमा खाना होस् कि नहोस्, तर आनन्द गर्न कहिले पनि नछोडौँ। आमेन। रमाउन कहिले पनि नछोडौँ। आमेन। त्यसै कारणले गर्दा एटिन देवलले भन्छ, रमाउने कारण, रमाउने कारण, रमाउने कारण येशूको कारण। आमेन, आमेन। अन्तिम दिनमा परमेश्वरले त्यो व्यक्तिलाई खोज्दै हुनुहुन्छ जुन व्यक्ति गिदोनको सेनामा भर्ती हो। हालेलुया, हालेलुया। प्रभु येशू ख्रीष्टले भन्नुभयो, परमेश्वरले गिदोनलाई ज्ञानी मान्छेलाई घर फर्काइदिए, बुद्धिमानीलाई घर फर्काइदिए, ट्यालेन्टेड मान्छेलाई घर फर्काइदिए। खै भन्नुहोस् न,
ट्यालेन्ट मान्छेलाई घर फर्काइदेऊ,
फर्काइदियो, फर्काइदियो मात्रै भन्दा पनि हुन्छ।
फर्काइदेऊ,
बुद्धिमानीलाई,
फर्काइदेऊ,
ज्ञानी मानिलाई, पढेको मान्छेलाई, धनी मान्छेलाई, स्टाइलिस मान्छेलाई, सोलो सङ गाउने मान्छेलाई, वचन बोल्नेलाई, आफ्नो ज्ञानले आफ्नो बुद्धिले होइन। जो मान्छे म त्यस्तो राम्रो मान्छे, हालेलुया भन्ने मान्छेलाई घर फर्काइदेऊ भनेको परमेश्वरको दर्शन बोक्ने मान्छेलाई येशू ख्रीष्टले खोज्दै हुनुहुन्छ। आमेन, आमेन। त्यसै कारणले म भन्छु, तपाईँहरू अहिले यहाँनिर छ नि 15-20 जना, 15-20 जना मध्येमा सबैले बुझ्यो भने बुझ्यो, एकैजनाले बुझिदियो भने पनि काफी छ। त्यो त दर्शन बुझ्ने मान्छे हुनुपर्छ।
आमेन।
आमेन, हालेलुया, हालेलुया।
आमेन। हालेलुया। हालेलुया।
फेरि कहाँ एउटा मिसकल गर्नु हुँदैन, केटीले आमा त्यसकै पछि लाग्ने त होइन नि, फेरि त्यो व्यक्ति खोजेको होइन, आमा हो, त्यो खालके मान्छे प्रभुले खोज्नु भएको होइन। प्रभुले यो खालके व्यक्ति खोज्नुहुन्छ, मण्डलीको लागि केही गर्छु, परमेश्वरको लागि म केही गर्न चाहन्छु, उहाँको दर्शन मेरो जीवनमा छ, म पुरा गर्छु भन्ने। आमेन, हालेलुया, हालेलुया। तपाईँ र मेरो जीवनमा क्यारेक्टर ठिक हुनु जरुरी छ। तपाईँ र मेरो जीवनमा परमेश्वरको वचन अनुसार जिएको ठिक हुनुपर्छ। आमेन, आमेन। जिउने हो हजुर, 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 जिउनु पर्छ। आमेन। आज तपाईँले जुन कुरा भित्र भन्नुभयो नि, म जिउने हो, कतिजना बोलेन, तर कतिजनाले भन्यो ओ म जिउनु पर्छ। तपाईँको जीवनमा त्यो आफैलाई जसरी येशू ख्रीष्टसित एकजना व्यक्तिको एन्काउन्टर भएको छ, जो व्यक्ति डरलाग्दो बदमास, क्रिस्चियन विरोधी, क्रिस्चियनलाई मन नपराउने जम्का भेट भएको छ दमस्कसको बाटोमा। को होला?
पावल।
खै पावल? यो पावल त होइन नि, फेरि अर्कै पावल। आमेन, आमेन। यो पावल पनि एन्काउन्टर भएको छ, तर यो चाहिँ अस्ति लट्ठीले दिएर। हालेलुया। हामीले के भन्छौँ नानी, ए हाम्रो नानी हो, मैले दुःख पाएँ, मेरो नानीले त्यो दुःख नगरोस्, मैले जुन दुःख पाएको छु नि मेरो नानीले नगरोस्। त्यो त होइन। वास्तवमा हामीले हाम्रो नानीको इच्छा पुरा गर्दै गरेको चाहिँ नरकको ढोका खोल्दै गरेको जस्तै हो। तपाईँले नानीले आमा मलाई यो किनिदेऊ न, बाबा मलाई यो किनिदेऊ न किन्नुहुन्छ नि, त्यो त नरकको ढोका खोलिदिएरहेछ। नानीलाई पब्जी गेम खेल्नु दिने, नरकको ढोका खोलेको। वास्तवमा तपाईँले एकचोटि हेर्नुहोस् न युट्युबमा पब्जीले कतिजना मान्छे मर्दैछ, हजुर कति घटना 24 घन्टामा कतिजना मर्यो त्यो झरी पनि भेटाउनुहुन्छ। त्यो वास्तवमा नानीको इच्छा पुरा गर्दाखेरि चाहिँ नरकको ढोका खोल्दिँदैछौ। के को ढोका खोल्दैछौ अरे? नरकको ढोका। नरकको ढोका। के को ढोका? मैले कता गएको येशू? गति कस्तो थियो?
दामी।
दामी थियो। आमा दामी। बडी आमाले सुँगुरको मासुको बोसो यत्रो मोटो मोटो थियो, दामी नै हो। कस्तो दामी सङ्गति। सर आर्यन मोक्तानले वचन कस्तो बोले छैन, बडी आमाले सुँगुरको मासु यो खालको दिएको थियो होइन? यही त कुरा गर्छ। आज सङ्गति राम्रो भएन, आमा राम्रै भएन, तिरिका हो, राम्रो भएन, मलाई त घाँटी पो पऱ्यो रहेछ, पखेटा पो पऱ्यो रहेछ, मलाई त मासुको जग्गामा आलु पो हालिदियो रहेछ भन्ने गऱ्यो भने चाहिँ सङ्गति त होइन, आशिष त होइन, वचनमा पाएको ज्ञान त होइन, आलुको कुरा, घाँटीको कुरा, पखेटाको कुरा गर्छन्। खानै छ भने घरमा लिएर खाऊ न, 5 किलो सुँगुरको मासु आज सुँगुर काट्दैछ डिक्कनी आमाले, ताली बजाइदेऊ न। आमा खुसीले ताली बजाएको, बोलाएको 15 मिनट खै हजुर पनि भन्दैन छैन के हो? कसरी बोलिहाल्नुपर्छ बोलाउँदाखेरि। हालेलुया। येशू जतिजना बोलेन उनीहरूको जीवनमा बन्द भइहाल्यो भने म आज्ञा गर्छु। हालेलुया, हालेलुया। येशू जतिजना बोलेन उनीहरूको जीवनमा आशिष कहिले पनि नदियोस्। हालेलुया। रिपोर्टिङ नगर न। पानी बन्द भइहाल भन्ने बित्तिकै 3.5 वर्षसम्म पानी परेन। के भयो रे? के भयो रे? जब एलियाले फेरि घोषणा गर्यो पानी परिहालेस्, पानी परिहाल्यो। आमेन। येशूको नाउँमा भूत आत्माहरू निक्ली जानेछ। हालेलुया, हालेलुया, हालेलुया। भन्नु नदिने आत्माहरू निक्लिनेछ, हामी घोषणा गर्नेछौँ। आमेन। येशू ख्रिस्टले, पत्रुसले येशूलाई भन्यो, तपाईँ क्रुसमा टाँगिनु पर्दैन, तपाईँको सट्टामा हामी जान्छौँ, तपाईँ टाँगिनु पर्दैन। येशूले यो कुरा भन्छ, ए शैतान निक्लिजा भनेको छ। वास्तवमा हेऱ्यो भने पत्रुसलाई भनेको होइन, कसलाई भनेको? पत्रुसको शरीरमा भूतात्मा पसेको, भूतात्मा होइन शैतान पसेको। भूतात्मा त म भन्दिनँ, भूतात्मा र शैतानमा धेरै भिन्नता छ। भूतात्मा मरेको आत्माहरू हो, घरको आत्मा पालेकोहरू हो, शैतान शैतान नै हो, लुसिफर दियाबल। त्यसले गर्दा यीशुले भन्छ शैतान चुप। वास्तवमा किन भन्दा नि तपाईँको जीवनमा कसैले नेगेटिभ बोल्दा गर्दा शैतान चुप भनिहाल्नुपर्छ। उसले सुनेस् कि न त्यति बेला भन्नुपर्छ। म त भन्छु त, मलाई शैतान पो भने त, अब कालोलाई भनेको। धेरैचोटि नि त्यो नेगेटिभ कुरालाई कतिजना भन्छ नि, मलाई के पो भन्छ, मैले त घर बनाउनु पर्ने, पास्टर बाबुको पनि पैसा छैन, कहाँबाट घर बनाऊ? चुप शैतान। परमप्रभुले जुटाउनुहुन्छ। परमप्रभु के हो? आमेन, हालेलुया। डिकन बाबुको नयाँ घर बनिन्छ। आमेन। परमप्रभुले जुटाउनुहुन्छ। आमेन। कहाँबाट जुटाउँछ? चार चारवटा नानी छ, पाल्नु पर्यो, के गर्नु पर्यो, शैतानले भन्छ। तर परमेश्वरले के भन्छ? आमेन, हालेलुया, हालेलुया। राजेनको घर जुटिन्छ। आमेन, आमेन। कहाँबाट जुटिन्छ? बुढीले घाँस पनि काट्दैन, बाख्रा पनि हेर्दैन, उसले पैसा कमाएकोले नानी पढाएस् कि के गरेस्, तर के भन्छ परमेश्वरको वचनले? जुटाउँछ। हालेलुया, हालेलुया, हालेलुया। भाइ दिनेशको नयाँ घर बनिन्छ, यो घर भत्केर। आमेन। पुरानो घर भत्किन्छ, नयाँ बनिन्छ। आमेन, हालेलुया। पुरानो भत्किनु जरुरी छ। तपाईँ र म भित्रको पुरानो स्वभाव, पुरानो क्यारेक्टर, पुरानो स्वभाव, चरित्रहरू भत्की पश्चात मात्रै येशूले नयाँ चरित्र बनाउनुहुन्छ। आमेन। त्यसैले नयाँ बनिनु जरुरी छ। आमेन, हालेलुया। आमेन। हाम्रो जीवनमा परमेश्वरको आशिष, परमेश्वरको करारमा साथ साथ हुनुपर्छ। आमेन, हालेलुया। कुल्ठोले हानेको कुकुर बिजुली चम्किँदा पनि तर्सिन्छ, वचनले लागेको विश्वासी चाहिँ आर्यन मोक्तानलाई देख्दा पनि तर्सिन्छ। तर्सेको छ त धेरै ठाउँमा। आमा, एकजना बहिनी पो गर्लफ्रेन्डको बोयफ्रेन्डको कुरा गर्दै जाँदैछ गाडीमा।